सोनम ल्होसारको चाहिँ शुभकामना है सबैजनालाई। दुईटा च्याङ्बा दुई चाहिँ अब बजारभित्र माइचाङ खोज्नु बजारभित्र छिर्यो होइन त।
माइचाङको लागि
आज यो टोपीले गर्दा नै माइचाङहरू त फटिन्छन् कि क्या हो, एकदम सुहाइरहेको छ यो टोपीले गर्दा चाहिँ। सोनम ल्होसारको चाहिँ सबैलाई शुभकामना। ल बजार चाहिँ सुरु भइसकेको छ है। आज सोनम ल्होसार विशेष गरी हामी यो तामाङ जातिहरूको चाहिँ आज नयाँ वर्ष ठुलो उत्सव रूपमा चाहिँ हामीले मनाउने गर्दछौँ। यता एउटा च्याङ्बा हुनुहुन्छ, म एउटा च्याङ्बा छु। बजार चाहिँ हामीले यसो परिक्रमा गर्छौँ है त। ल माहौल हेरौँ के छ भित्रको। कुमारजीकोतिर नै
एकछिनको वाइजन वाइज।
ल बजार चाहिँ यही हो।
आफन्त हुन सक्छ, इष्टमित्र हुन सक्छ, नचिनेको पनि परिचय गरेर कहाँको हो तपाईँ, हामी के गर्दै हुनुहुन्छ भनेर ल्होछारमा शुभकामना साटासाट गरिदिनुको लागि पनि
स्टलहरू चाहिँ टन्नै छ है यहाँ, के के खाने, पोर्क, बफ, फिस।
यो घोडा आकर्षण भनेको घोडा नाच, विशेष गरी यो त्रिशुली पारी एकदमै प्रचलित छ, जुन हाम्रो सभ्यता अनुसार हजारौँ वर्षको इतिहास बोकेको राज्यमा विशेष हाम्रो सम्माननीय आगमन भइसकेपछि
ल हाम्रो पूर्वतिरको पूर्वेली धराने सेकुवा, यो चाहिँ धरानको सेकुवा हो सर। ल धराने सेकुवा हाम्रो सरले पोर्दै हुनुहुन्छ।
तामाङको मुटु हाम्रो तम्बा नाच हुनेछौँ।
कुन तामाङ हो हजुर? हजुर
बिचमा यो संस्कृति राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकारहरू सब तयार भएर हाम्रो स्टेजको वरिपरि बसिरहनु भएको छ।
ल हाम्रो परिकर छ है।
तपाईँहरू नाच्नलाई, गाउनलाई, खुट्टा खुट्टाउनको लागि तयारी देखिरहेको छौँ।
लासो खाफुला लासो
हामी केही समयभित्र औपचारिक हुन गइरहेको लामा मेमेहरू देखिरहेको छौँ।
लासो साउजी त बिजी रहेछ यार,
त्यसैले तपाईँहरूले आफ्नो बालबच्चाहरू ल्याएको सँगै ल्याउनु भयो भने नभुल्नु होला।
यतिको चाहिँ हुनुपर्छ है।
केही समयपछि यो भिडभाड बढ्दै जाँदा फेरि नेटवर्क
ओइ यतिको चाहिँ लगाइ आएको खान्ने हेर गिम्मु, यतिको चाहिँ जोडी हुनु पर्यो नि।
मजाले यहाँ आफूलाई मन परेको चिजहरू मजाले परिक्रमा वरिपरि स्टलहरूमा गएर खान सक्नुहुनेछ।
ओके let's go.
तर एउटा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँहरूको बिचमा यो सांस्कृतिक पर्व हेर्नको लागि वृद्धहरू आउनुभएको छ, बच्चाहरू आउनुभएको छ, शारीरिक रूपमा अशक्त व्यक्तिहरू आउनुभएको छ।
अब बिस्तारै बजारमा चाहिँ
उहाँहरूलाई पनि सुरक्षा गर्नुपर्ने हुन्छ। हामी अहिलेको तर्फबाट गर्नुपर्ने सहयोग गर्ने नै छौँ, तर मुख्य कुरा भनेको धेरै पहिलादेखि नै बालबच्चा हराएर धेरै आमा बुबाहरू हामीसँग लौन खोजिदिनु पर्यो, माइकमा तपाईँले यो स्टेजबाट चाहिँ एनाउन्स गरिदिनु पर्यो भनिरहनु भएको छ।
मान्छेहरू आउने क्रम जारी छ, बढिरहेको छन्। अघि भन्दा अहिले निकै भिड भइसकेको छ। अब एकछिनमा हाम्रो सम्माननीय प्रधानमन्त्री सुशीला कार्की पनि आउँदै हुनुहुन्छ अरे भन्ने सूचना आएको छ।
अहिलेबाट नै तपाईँहरूले आफ्नो बालबच्चाहरूलाई बच्चाहरूको स्वभाव अनुसार एक ठाउँमा बस्ने हुँदैन, बच्चालाई सुरक्षित ढङ्गले आफैसँग राखिदिनुको लागि अभिभावकज्यूहरूसँग हामी अनुरोध गर्न चाहन्छौँ। हामी तामाङ समुदायको यो सोनम ल्होसार किन भन्दैछौँ त भन्ने कुरा धेरै मानिसहरूलाई थाहा छ। वास्तवमा नेपालमा मान्ने ल्होछारहरू कुन कुन ल्होछारहरू हुन् त भन्ने धेरैले जिज्ञासा हुन सक्छ। तामाङले मान्ने खास ल्होछार चाहिँ के हो त, ल्होछारमा हामीले खास गर्नुपर्ने के के हो त भन्ने धेरैले जिज्ञासा हुन सक्छ। विशेष गरी अहिलेका युवा पुस्ताहरू, जो अहिलेका जेनजी पुस्ताहरूलाई त्यो जिज्ञासा हुन सक्छ। जेनजी पुस्ताभन्दा माथिको पुस्तालाई धेरै नै ज्ञान हुन सक्छ। वास्तवमा तामाङले सोनम ल्होसारलाई किन मान्यो, यसको धेरै कारणहरू छन्। वास्तवमा यो कृषि पर्व हो, किसानहरूले मान्ने पर्व हो। सोनमको अर्थ सोइनम सोइनम भन्दै जाँदा बिस्तारै सोनम हुँदै गएको भन्ने विज्ञहरूको भनाइ छ। वास्तवमा किसानहरूले आफ्नो अन्न बाली भित्राइसकेपछि लाउने बेलाको पर्व यो पर्व सोइनम, सोइनमबाट बिस्तारै कृषि पर्व सोनम पर्व भएको विज्ञहरूको भनाइ छ। त्यसैले धेरै मानिसहरू लाग्न सक्छ यो सोनम ल्होसार तामाङले मात्र मान्छ त होइन, यो मङ्गोल सभ्यताभित्र पर्ने Mongolia, China, Japan, Korea, Indonesia, Hong Kong, Nepal, Bhutan जति पनि यो देशहरू छन्, अरबौँ अरबौँ जातिहरूले, अरबौँ अरबौँ मानिसहरूले यही सोनम ल्होसारलाई आफ्नो पर्वको रूपमा मान्छन्।
खोइ टोली
जस्तो चीनमा स्प्रिङ फेस्टिभलको रूपमा विकसित छ, नेपालमा हामीले सोनम ल्होसारको रूपमा विकास गरेको छ। हामी सोनम ल्होसारमा के गर्छौँ त भन्दा सोनम ल्होसारमा हामीले गर्दै आएको पहिला पहिलादेखि नै जतिखेर हामीसँग पात्रोको विकास भएको थिएन, त्यो पात्रोको विकास नभएको बेलामा माघ भन्नु चाहिँ माघ शुक्ल पूर्णिमा, त्यो भनेको माघको 1 गतेबाट।
बजार चाहिँ यस्तै छ है। ल आजको सोनम ल्होसार चाहिँ मध्य भागमा है, हामी बिच दिउँसोतिर छौँ। यस्तो छ है।
पछाडि मान्छे गयो जस्तो लागिरहेछ।
सुँगुरलाई चाहिँ खिचेर ल्याउनु पर्यो। ए सिङ ल हाम्रो गाउँले दाइ पनि है मेरो युट्युब च्यानलमा स्वागतम छ। हजुर
एकछिन आफूलाई
लस्सो लस्सो लस्सो।
यो चाहिँ स्टल बाहिरको दृश्य। जति मान्छे भित्र भिड छ त्यति नै बाहिर पनि छन् नै मान्छेहरू। ठुलो छ मेला सोनम ल्होसार। यो चाहिँ बाहिर स्टल बाहिर है। ल यस्तो छ आजको ल्होसार। बाहिरको माहौल है। नुमाहरू चटपटे बेच्दैछ है। पोको छ नि अब हेर्नु जानु। रिना दिदी कता आमा छोरी रहेछ है।
हेटौँडातिर पनि भयो, हेटौँडातिर भएर होला।
ल यो चाहिँ भित्र चाहिँ एकदम भिड छ। ल बजार चाहिँ यस्तो छ है, एकदम भिड।
स्वयंसेवक टिमहरूलाई कृपया माथि उपस्थित भई यो सोफाहरू हटाइदिनुको लागि हामी अनुरोध गर्न चाहन्छौँ र हाम्रो अतिथि गण र त्यसै गरी कलाकार कर्मीहरूलाई हामी स्टेजको अगाडिपट्टि आसन ग्रहण गरिदिनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ र त्यहाँ चेयर अथवा सोफाको व्यवस्था गरिदिनको लागि हाम्रो स्वयंसेवक दाजुभाइ दिदीबहिनीहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ। विगत 18 वर्षदेखि एउटा तामाङ समुदायमा छोरी मान्छेको ट्यालेन्ट र साथै उहाँले जुन एउटा निखार ल्याउनु हुनेछ, ल्याउनु भएको छ अहिलेसम्म मिस तामाङको कम्पिटिसनबाट, यो अहिलेको होइन, यो इतिहास बनिसकेको छ।
हजुर, यो यसपालि 18औं संस्करण हुँदैछ मिस तामाङको। मान्स इन्टरनेसनल चाहिँ यसको अर्गनाइजर रहेको छ। मान्स नेपाल इन्टरनेसनल उहाँले रहेको छ। विशेष गरी हामीले यहाँनिर सम्झिनै पर्दैन, राधिका तामाङ भएका पनि हुनुहुन्छ र मिस तामाङ अर्गनाइजर पनि। अहिलेसम्म 18जना मिस तामाङ हामीले पाइसकेका छौँ र यो माघ 17 गते यसको फिनाले रहन्छ। फिनालेमा फेरि पनि हामीले 18औं संस्करणको नयाँ मिस तामाङ हामीले प्राप्त गर्नेछौँ र उहाँको
र हाम्रो सम्पूर्ण स्वयंसेवक टिमहरूलाई स्टेजमा उपस्थित भई यो सोफा हटाई हाम्रो अतिथिगण। Thank you so much, sir. There is DJ Jim Sherpa. उहाँको तर्फबाट सबैलाई ह्याप्पी सोनम ल्होसार भन्नुभएको छ। उहाँको आवाजै सुकिसक्यो। त्यो कुल होल व्यवस्थापनमा उहाँले धेरै भूमिका खेल्नु भएको छ, त्यो भएको हुनाले उहाँको आवाज सुकेको छ। Thank you so much DJ.
ल यो सालको सोनम ल्होसार चाहिँ अब अन्तिम भइसक्यो है। अब ए मारिहाल्छन्। अब रातको 11:30 भइसक्यो। अब हामी चाहिँ घरतिर लाग्नेछौँ है। अब सबै मान्छेहरू उठिसक्यो, अब हामी चाहिँ घरतिर जाने। अब आगो फेरि भेट्नेछौँ यही ठाउँमा, यही टुँडिखेलमा। अब चाहिँ सबै अब मान्छे निस्किसक्यो, सुनसान भइसक्यो। अब हामी नि जाने। यसपालि चाहिँ बब्बाल भएको थियो सोनम ल्होसार, तर सादा चाहिँ पोहोरसम्म चाहिँ 12 बजीसम्म यहाँ कन्सर्ट कार्यक्रमहरू हुन्थ्यो। यसपालि चाहिँ 9:30 बजी नै बन्द भयो कार्यक्रम पनि। यो चाहिँ अब यो चुनाव आउँदैछ, त्यसको आचार संहिता पनि हो कि भन्ने नै एउटा चाहिँ कुरा आयो। अर्को कुरा चाहिँ अब अस्ति भदौको त्यो जेनजी आन्दोलनले गर्दा पनि अलिकति अब छिटै चाहिँ क्लोज गर्नुपर्ने सरकारबाट भएको हो कि भन्ने कुरा पनि आएको छ। त्यो सुन्नमा आएको हो, त्यो एक्ज्याक्ट हुन सक्छ। आज चाहिँ अब बन्द भइसक्यो। 9:30 बजे चाहिँ आज टुँडिखेलको सोनम ल्होसार चाहिँ सकिएको घोषणा गर्दछौँ। धन्यवाद, बाई बाई।